सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
नरेन्द्र सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, thank you.
Sir आएको कहिले हो डिभिजनमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
हजुर, म यो कार्यालयमा हाजिर भएको करिब 7 महिना जति बितेको छ, 7 महिना जति भयो हैन। र अहिले हाम्रो डिभिजन यस कार्यालय अन्तर्गतका कार्यक्रमहरू नियमित रूपमा लक्ष्य अनुसारकै प्रगति हामीले हासिल गर्दै सालबसाली ठेक्काहरू, मर्मतका ठेक्काहरूको कामहरू भइरहेको छ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई काम गर्नको लागि पर्याप्त बजेट छ कि छैन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र योजनाहरू मर्मतका कार्यक्रमहरू के कस्ता रहेका छन्?
बजेट को कुरा यहाँले राख्नुभयो। बजेट चाहिँ त हाम्रो दुईवटा बहुसिनममा हाम्रो जुन ठेक्काको दायित्व छ, दायित्व जतिको छैन, तथापि अहिले बेला बखतमा विभागबाट रकमान्तरहरू भएर कामहरू भइरहेको अवस्था छ। तथापि हामीलाई यो आर्थिक वर्षसम्म आवश्यक पर्ने रकम अझै अभाव भएको अवस्था छ।
सर, हामी यो आर्थिक वर्षको चैतमा आइसकेका छौँ होइन, यही रफ्तारले हामी अगाडि बढ्यौँ भने यो आर्थिक वर्षको अन्त्यसम्म कति प्रगति हासिल गर्न सकिएला सर?
आजको मितिसम्म हाम्रो अब डिभिजनको करिब 47-48 हाराहारीमा हाम्रो अहिले प्रगति हाम्रो छ यो फिस्कल इयरको। र अन्तिम सम्ममा कम्तीमा पनि हामी 70 देखि 80% हाम्रो ओभरअल चाहिँ लक्ष्यको चाहिँ प्रगति हासिल चाहिँ हुने हाम्रो यो छ।
सर, गएको आर्थिक वर्षमा पनि हामी यहाँ आएका थियौँ, यो प्रश्न सोधेका थियौँ, यो सडक अतिक्रमण गरेर बनाइएका संरचनाहरू हटाउन सक्नु भएको छ कि छैन, पुराना छन् कि नयाँ छन् भनेर। अब तपाईँ आइसकेपछि यसलाई कसरी लिनु भएको छ सर, के छ अवस्था?
सडक अतिक्रमण को चाहिँ अब यो सडक डिभिजन, त्यसपछि जिल्ला प्रशासन र स्थानीय सरकार सबैको चाहिँ यसमा सहयोग आवश्यक रहन्छ। र डिभिजनले विगतमा भएका केही अतिक्रमित संरचनाहरूलाई हटाउनको निम्ति हामीले चाहिँ जिल्ला प्रशासनसँग स्थानीयसँग चाहिँ समन्वय गरिरहेको अवस्था छ हैन। र योभन्दा पनि पेचिलो कस्तो भने पुराना अतिक्रमित हटाउने एउटा छ भनेदेखि नयाँ पनि कसै कसैले निर्माण बनाउँदा, घरहरू बनाउँदाखेरि पनि सडक राइट अफ वेलाई राइट अफ वे र सेटब्याक डिस्टेन्स छोडेर बनाउनु पर्ने महत्त्वपूर्ण कुरा रहन्छ। र यसमा पनि हामीले स्थानीय सरकारहरूलाई चाहिँ बेला बखतमा यो बाइलहरूको पूर्ण पालना गर्नुहोस्, संरचनाहरू बनाउँदाखेरि कम्तीमा पनि 25 मिटर मात्रै होइन कि त्योभन्दा बाहिर पनि 6 मिटर छोडेरै संरचनाहरूको चाहिँ नक्सा पास गर्दा गर्दा बनाउनुहोस् भन्ने खालको हामीले त्यो बेला बखतमा हाम्रो कार्यालय प्रमुखहरू बैठकमा र अनि र यो स्थानीय सरकारहरूसँग चाहिँ हामीले पत्राचार समेत गरेको अवस्था छ।
सर, योजना भनेकै समयमा सम्पन्न नहुनुका प्रमुख कारणहरू खास के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ सर तपाईँले?
अब यो चाहिँ अलिक कम्प्लेक्स विषय भयो, यो एउटै कारण मात्रै चाहिँ त हुँदैनन् हैन। अब यसमा धेरैजसो त कन्ट्र्याक्टरको लापरवाही पनि चाहिँ हुन्छ। अब आफ्नो क्यापेसिटीभन्दा बढीको चाहिँ ठेक्काहरू चाहिँ लिने र क्यापेसिटीभन्दा बढी लिइसकेपछि सम्पन्न गर्न नसक्ने प्रमुख चाहिँ त कारण एउटा यो चाहिँ देखिन्छ हैन। अब यसबाहेक चाहिँ कहिलेकाहीँ अब बजेट अभावको कारणले पनि हैन त्यो पनि रहन्छ। र यो चाहिँ कन्ट्र्याक्ट वाइज चाहिँ कुरा गर्न सकिन्छ। जस्तै यो फलानु कन्ट्र्याक्ट किन ढिला हो भन्ने भइसकेपछि त्यसमा स्पेसिफिक भएर कुरा गर्न सकिन्छ।
सर, निर्माण व्यवसायले ठिक समयमा काम गरेनन् होइन, योजनाहरू अल्पत्र पार्न लागेको महसुस तपाईँहरूलाई भयो भने पक्कै पनि कारवाही अगाडि बढाउनुहुन्छ होला। कस्ता कारवाही हुन्छन् भनिदिनुहोस् न।
अब कारवाही भन्ने विषय चाहिँ हाम्रो ठेक्का सम्झौतामा उल्लेखित शर्तहरूको अधीनमा बसेर मात्रै कारवाही चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। र नर्मल चाहिँ हामीले चाहिँ ठेक्का सम्झौता हेऱ्यौँ भने समयमा ठेक्का सम्पन्न नगर्नेहरूको लागि हामीले चाहिँ अब ठेक्का अन्त्य गर्ने, ठेक्का अन्त्य गरिसकेपछि त्यसलाई चाहिँ पिपिएमओलाई कालो सूचीमा राख्नको लागि हामीले सिफारिस गर्ने र उसको पर्फर्मेन्स बोन्ड जमानत जफत गर्ने, उसको धरौटी जफत गर्ने र बाँकी रहेको कामलाई पनि आजको मितिमा त्यसको कति चाहिँ नयाँ ठेक्का लाउँदाखेरि कतिमा त्यो सम्पन्न हुन्छ, नयाँ एस्टिमेट अनुसार चाहिँ सरकारी बाँकी सरह असुल गर्ने गरेर 3-4वटा कारवाही।
अहिलेसम्म कति कारवाही गरिसक्नुभयो सर तपाईँहरूले यो आर्थिक वर्षमा?
यो आर्थिक वर्षमा त अब यो रनिङ यो सालबसाली ठेक्काहरू रनिङ नै छ होइन, तर गत आर्थिक वर्षमा समयमा काम सम्पन्न नगर्ने दुई तिनवटा कन्ट्र्याक्टरहरूलाई चाहिँ हामीले चाहिँ त्यो कालो सूचीमा राख्ने, ठेक्का अन्त्य गर्ने प्रक्रियामा छौँ अहिले।
समन्वय सहकार्य तपाईँहरूले सबै निकायसित गर्नुपर्छ, यो बाटो कसरी अगाडि बढेको अवस्था हो सर र यसका फाइदाहरू के भइरहेका छन् तपाईँहरूलाई?
अब समन्वयको कुरा गर्दा अब हामीले चाहिँ स्थानीयसँग त हामीले समन्वय गर्नै पर्छ, किनभने कतिपय योजनाहरूमा जग्गा प्राप्तिमा हामीलाई चाहिँ स्थानीय सरकारको धेरै आवश्यकता हुन्छ र सुरुमा पनि लागत अनुमान तयार गर्दाखेरि त्यहाँको आवश्यकता के हो त्यसमा पनि हामीले समन्वय गर्नुपर्ने हुन्छ होइन। र त्यसबापत अब कतिपय ठाउँहरूमा हाम्रो चाहिँ निकुञ्ज क्षेत्रहरू पर्न सक्छ, वन क्षेत्रहरू पर्न सक्छ, ती ठाउँमा पनि तत्तत् निकायहरूसँग हामीले समन्वय गर्दै काम अगाडि बढाउँदै गरेको अवस्था छ।
सर, प्रमुख कार्य भनेको मर्मत सम्भार हो होइन सर? मर्मत सम्भार कहाँ कहाँ गर्नु भएको छ तपाईँहरूले यो आर्थिक वर्षमा होइन? र मर्मत सम्भारको लागि पर्याप्त बजेट छ कि छैन? यो मागको आधारमा पनि केही मर्मत सम्भारहरू हुन्छन् कि हुँदैनन्, के छ सर?
नर्मली अहिले मर्मत सम्भार यो डिभिजनमा 3वटा मुख्य राजमार्गहरू छन्। एउटा पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम राजमार्ग भनेको शिवखोलादेखि कर्णाली पुलसम्मको क्षेत्र पर्छ। त्यसपछि रत्न राजमार्ग, रत्न राजमार्ग हाम्रो जमुनादेखि हर्रेसम्म पर्छ र त्यसपछि हुलाकी राजमार्ग। अब हुलाकी राजमार्ग त अहिले धेरै चाहिँ सेक्सन त निर्माणाधीन अवस्थामै छ र केही सेक्सन जुन हामीलाई पहिला विगतमा काम सम्पन्न भएर ह्यान्डओभर भएका छन् र यी 3वटा मुख्य सडकहरू छन् र यसबाहेक 2-3वटा चाहिँ सहायक सडकहरू पनि छन् र यो सबै गर्दाखेरि हाम्रो टोटल 383 किलोमिटर लम्बाइको मर्मत सम्भारको जिम्मेवारी हामी कहाँ रहेको छ र यसमा नियमित रूपमा सडक बोर्ड नेपालबाट जुन चाहिँ नियमित मर्मतको लागि, पटकी मर्मतको लागि जुन आउने रकम छ त्यसबाट हामीले ठेक्का लगाएर अहिले चाहिँ चालु अवस्थामै छ ती ठेक्काहरू चाहिँ। ती ठेक्का
नरेन्द्र सर, हामीले के सुन्छौँ भने लो बिडका कारणले गर्दा गुणस्तरीय काम हुन सकेको छैन भनेर। हजुर त अब इन्जिनियर हुनुहुन्छ होइन, के भन्नुहुन्छ सर?
पक्कै पनि अब यो निर्माण व्यवसायीले चाहिँ खासमा आफूले गर्न सक्ने, आफूले त्यो बिओक्यूलाई अध्ययन गरेर आफूले गर्न सक्ने रेटमा राख्नुपर्ने हुन्छ। तर कतिपय निर्माण व्यवसायहरूको अझै पनि चाहिँ कति त्यसको लागत अनुमान छ, कति पर्सेन्ट चाहिँ बिलो गएर मैले ठेक्का पार्छु त भन्ने मुख्य ध्येय राखेर चाहिँ ठेक्का बिड गर्नुहुन्छ र त्यो गर्दाखेरि भोलि गएर ती रेट आफूले राखेका रेटहरू गर्न सकिन्छ सकिँदैन भन्ने कुरा त्यो उनीहरूलाई पछि मात्रै महसुस हुन्छ। त्यसले गर्दाखेरि अलिकति गुणस्तरमा कम्प्रोमाइजहरू। तर अब हामीले चाहिँ त हाम्रो जुन सुपरभिजनको टिम छ, हाम्रो ल्याबको सेटअप छ होइन, त्यो त हामीले यकिन गर्छौँ होइन। तर निर्माण व्यवसायीले चाहिँ मेरो अनुरोध सबैलाई ठेक्का पार्नकै निम्ति धेरै बिलो जाने र काम गर्न नसकिने खालको चाहिँ त्यो परिपाटीलाई हामीले अन्त्य गर्दै लानुपर्छ भन्ने हो।
अब ल्याबको कुरा निकालिहाल्नुभयो नरेन्द्र सर, अब ल्याबमा कस्ता टेस्टहरू हुन्छन् र यहाँ नहुन सक्ने टेस्टहरू जटिल प्रकृतिका कहाँ गर्नुहुन्छ तपाईँहरूले?
नर्मली हाम्रो ल्याब चाहिँ वेल सेटअप नै छ। हामी कहाँ एग्रिगेटहरू, त्यसपछि गएर चाहिँ यो ग्याबिन वायरहरू र बिटुमिनकोहरू यी लगभग सबै टेस्टहरू हुन्छन्। हामी कहाँ रिबारको टेस्टको फेसिलिटी चाहिँ छैन होइन। रिबारको टेन्साइल स्ट्रेन्थ टेस्ट लगायतका टेस्ट मात्रै छैन, ती बाहेक लगभग सबै टेस्टहरू हुन्छन्। र रिबारको टेस्टको लागि हामी चाहिँ त कहिले पुल्चोक इन्जिनियरिङ कलेज अथवा कहिले हाम्रो चाहिँ सेन्ट्रल ल्याबोरेटरीमा पठाउने गरेका छौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू र आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के कस्ता रहन्छन् सर?
अब मेरो मातहतको अब प्रशासनिक कर्मचारी, लेखा सम्बद्ध कर्मचारी होइन, प्राविधिक कर्मचारी, अब सबैसँग चाहिँ त हामीले हाम्रो कार्यालयको मुख्य उद्देश्यहरू के के छन्, ती उद्देश्यहरू फुलफिल गर्नको लागि प्रशासनिक तवरले के के चाहिँ उसको रोल के के छ, लेखाको रोल के के हो हैन, यी विषयमा हामी चाहिँ बेला बखतमा मासिक रूपमा छलफल पनि गर्छौँ। त्यसबाट अहिलेसम्म हामीले काम गर्दै गर्दाखेरि हामीले भोगेका समस्याहरू के छन्, जटिलताहरू के के छन्, हामीले सेवाग्राहीहरूलाई चाहिँ समयमै गुणस्तरीय सेवा कसरी दिन सक्छौँ हैन लगायतका विषयमा हामी त्यो रिभ्यू गर्छौँ, प्लान बनाउँछौँ र सुशासन सकेसम्म चाहिँ हाम्रो कार्यालय
राज्यले फेरि अहिले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ नि सर, अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ, त्यो भएको अवस्था हो नि सर, होइन?
लगभग हाम्रो कार्यालयमा क्यासलेस नै हुन्छ। अब हाम्रो त अहिले यो मले के अरे महालेखा नियन्त्रकको कार्यालयबाट चाहिँ यो सबै कन्ट्रोल भइरहेको अवस्था छ हैन। हाम्रो पेमेन्टहरू पनि सबै अनलाइन नै हुन्छन्, रेभेन्यू पनि हाम्रो सबै अनलाइन नै हुन्छ। हाम्रो बिडिङ प्रोसेस पनि अहिले चाहिँ अनलाइन नै छ, हामी अहिले हार्ड कपीको उ छैन। लगभग हामी सबै चाहिँ अहिले ई गभर्मेन्ट्सकै उसमा काम गरिरहेको अवस्था छ।
काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू पनि झेल्नुपर्छ होला सर, तपाईँ आइसकेपछि कति पाउनु भएको छ त्यस्तो के छ? आयो भने कसरी चाहिँ मिलाउनुहुन्छ ती कुरालाई?
डिभिजनमा पोलिटिकल प्रेसर त्यस्तो छैन, मैले अहिलेसम्म त्यस्तो अनुभव गरेको छैन। बरु चाहिँ हामीले सहयोगको रूपमा अब चाहिँ बरु पोलिटिकल सहयोग चाहिँ हामीले पाएका छौँ यो जिल्लामा।
अन्तमा सर, भावी सोच योजना खास सडकको के हो होइन, र जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र कस्तो पाइराख्नु भएको छ भनिदिनुहोस् न।
अब मुख्यतया हाम्रो डिभिजन यो भनौँ सडक विभागको यो डिभिजनको काम भनेकै रणनैतिक सडकहरूको मर्मत सम्भार हो। रोड एक्सिडेन्टलाई ट्राफिक सेफ्टीलाई कसरी हामीले चाहिँ त्यसलाई लागू गर्न सक्छौँ, मुख्य रोलहरू त्यो हो हैन। र अब यसमा हामीले चाहिँ अब हाम्रो टिम जो छ त्यो टिम चाहिँले एकदमै आफ्नो जिम्मामा रहेको रोडको दिनानुदिन चाहिँ त्यसको चाहिँ अनुगमन गर्ने हैन, र कहाँ के सुधार गर्न सकिन्छ ट्राफिक सेफ्टीको पर्सपेक्टिभबाट रोडको चाहिँ तपाईँको चाहिँ त्यो पटहोल फ्री राख्ने हैन, त्यसलाई चाहिँ स्मुथ बनाउने किसिमले अहिले हामीले चाहिँ केही कामहरू अमानतीबाट पनि जुन चाहिँ ठेकापट्टाबाट गर्दाखेरि कन्ट्र्याक्टरले केही ढिला गरिदियो भने त्यहाँ चाहिँ एक्सिडेन्ट हुन सक्ने र त्यो खाल्टाहरू चाहिँ पछि छिटै ठुल्ठुलो हुने, जुन चाहिँ पछि चाहिँ झन् महँगो पर्ने हुने भयो हुनाले अहिले हामीले अमानतीबाट पनि केही समय तपाईँले यो अब सडक यो हाम्रै अगाडिको सडक पनि एकचोटि अनुगमन गर्नुहोला। हामीले हाम्रै लेन्थ वर्करहरू सुपरभाइजर युज गरेर त्यहाँ इमल्सनबाट क्र्याक सिलहरू गरेका छौँ हैन। र अब निकट भविष्यमा हामी चाहिँ त अब यो प्याचवर्कको काम पनि हाम्रै टिमबाटै अमानतीबाटै काम गराउने, किनभने यसको चाहिँ फाइदा यो छिटो हुने, समयमै हुने हैन। खाल्टो हुने बित्तिकै there and there हामीले खाल्टो टाल्न सक्यौँ भने त्यही खाल्टोमा चाहिँ एक्सिडेन्ट हुने चान्स कम हुने भयो, त्यो खाल्टो ठुलो भएर राज्यको लगानी जुन थोरै लगानीमा मर्मत हुन्छ त्यो चाहिँ हुने भयो। यस्ता यस्ता कुराहरूमा पनि हामी चाहिँ एकदम फोकस्ड भएर हाम्रो टिम चाहिँ अहिले काम गरिरहेको अवस्था छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
हस्, thank you so much.